यतिखेर खेलाडीहरू कोर्टमा प्रवेश गरिसक्नु भएको छ। हामीले देखिरहेका छौँ यो जोस, यो उमङ्ग, निकै प्रतिस्पर्धाको खेल तपाईँ हाम्रो सामु उपस्थित भएको छ। यतिखेर म फेरि खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु। सिद्धार्थ नमुना माविका खेलाडीहरू, जर्सी नम्बर 6 हुनुहुन्छ
कमल पुन मगर।
त्यसै गरी जर्सी नम्बर 1 मा हामीले देखिरहेका छौँ
खगेन्द्र घरती मगर।
त्यसै गरी जर्सी नम्बर 7 मा हामीले देखिरहेका छौँ
अनिल ओली पुतली।
जर्सी नम्बर 3 मा हुनुहुन्छ
हाम्रो रमेश डागी।
त्यसै गरी जर्सी नम्बर 9 मा हुनुहुन्छ
अभिषेक चन्द ठकुरी।
जर्सी नम्बर 4 मा हुनुहुन्छ सुप्रिम ठकुरी चन्द। र फेरि हामी उता सरगम माइला झाँक्रीको टिममा हुनुहुन्छ जर्सी नम्बर 2 बाट छवि घरती, जर्सी नम्बर 2 बाट हुनुहुन्छ गणेश विक।
जर्सी नम्बर 3 सुनिल डागी, जर्सी नम्बर 6 झलक डिसी।
त्यसै गरी जर्सी नम्बर 2 बाट कमल बुढाथोकी, जर्सी नम्बर 5 बाट रमित नेपाली आँसु।
टिम कोचमा हुनुहुन्छ हिमेश किरण विसी।
सिद्धार्थ नमुना माविको टिम कोचमा हुनुहुन्छ तेजु मगर र जयप्रकाश घरती मगर। आयोजक मित्रहरू, तपाईँहरू बल क्याचका लागि तयारी अवस्थामा रहिदिनु होला, यहाँहरूको भूमिका रहनेछ। र खेल सुरु भएको छ। यतिखेर भने निकै राम्रो प्लेस गरेका छन् सुनिल, जर्सी नम्बर 3 सुनिलबाट र सरगम माइला झाँक्रीले टिमबाट स्कोर ओपन भएको छ 1-0।
सर्भिसमा जर्सी नम्बर 5 बाट निकै राम्रो सर्भिस, निकै राम्रो रिसिभ पनि, त्यत्तिकै राम्रो सर्भ थियो।
निकै राम्रो थियो तर बल आउट भएको छ। यसको फाइदा सिद्धार्थ नमुना माविलाई।
नम्बर 1 बराबर।
यतिखेर भने सर्भिसमा रहनु भएको छ अनिल ओली।
निकै राम्रो सर्भिस, त्यत्तिकै राम्रो सर्ट पनि थियो, बलक पनि त्यत्तिकै राम्रो।
फेरि पनि स्कोर थप्न सफल भएको छ सरगम समग्र रोल्पा माइला।
नम्बर 2-1।
निकै राम्रो स्पाइक छ जर्सी नम्बर 3
रमेश डिसीबाट।
रमेश डिसीबाट उनलाई गोरे भनेर पनि चिन्छौँ हामी। ओपनर स्पाइकर, उन नेसनल प्लेयर पनि हुनुहुने। निकै राम्रो स्पाइक जर्सी नम्बर 3 सुनिल डिसीबाट।
नम्बर 3-2।
उनी फलाङका खेलाडी हुन्, क्विक स्पाइकर। उनको बलमा 3-2 भएको छ। निकै राम्रो प्रयास थियो तर पनि फेरि पनि सरगम माइलाको टिमले स्कोर थप्न सफल भएको छ 4-2। बल आउट भएको छ, यसको फाइदा सिद्धार्थ नमुना माविलाई भएको छ। र यतिखेर नम्बर 3-4। निकै पेचिलो यो खेलमा हामी रमाइरहेका छौँ। हामीसँग यतिखेर फेसबुक लाइभमा जोडिराख्नु भएको छ मेरो गाउँ फेसबुक पेजबाट। निकै राम्रो स्पाइक जर्सी नम्बर 9, फेरि पनि स्पाइकबाट नम्बर थप्न सफल भएको छ 5-3।
यतिखेर अभिषेकको स्पाइकबाट नम्बर प्राप्त भएको छ 4-5। यतिखेर नम्बर फेरि पनि सिद्धार्थ नमुना माविलाई। निकै राम्रो स्पाइक हामीले देखिरहेका छौँ। यतिखेर भने स्कोर समग्र रोल्पालाई प्राप्त भएको छ 6-5। निकै कम्पिटिसन हामीले देखिरहेका छौँ। निकै राम्रो स्पाइक थियो। यसबाट सिद्धार्थ नमुना माविलाई स्कोर प्राप्त भएको छ 6 इक्वल। निकै राम्रो स्पाइक छ कमल बुढाथोकीबाट, जर्सी नम्बर 9, तर बल आउट भएको छ। यसको फाइदा सिद्धार्थ नमुना माविलाई प्राप्त भएको छ। यससँगै 7-6। निकै राम्रो प्लेसमेन्ट भएको छ जर्सी नम्बर 5बाट र यसको फाइदा समग्र मायाझाँक्रीलाई 7 इक्वल। निकै राम्रो स्पाइक थियो सुप्रिम मल्ल, सुप्रिम चन्दबाट। यससँगै फेरि पनि नम्बर थप्न सफल भएको छ सिद्धार्थ नमुना मावि 8-7। खेल निकै रोचक बनिरहेको छ दर्शकवृन्द। ओपन स्पाइकर छविबाट निकै राम्रो खेल भएको छ। उनले स्कोर थप गरेका छन् र आफ्नो टिमलाई स्कोर दिलाउँदै 8 बराबर भएको छ। छवि घरतीबाट त्रिवेणी गाउँपालिकाका खेलाडी। यतिखेर फेरि स्कोर भएको छ समग्र रोल्पा टिमलाई र स्कोर अगाडि बढाएका छन् उनले, मायाझाँक्रीको टिमले 9-8। निकै राम्रो स्पाइक जर्सी नम्बर 3बाट क्विक स्पाइक भएको छ र नम्बर 9 इक्वल भएको छ। यो खेल निकै रोचक बनिरहेको छ दर्शकवृन्दहरूका लागि पनि। इक्वल्ली अगाडि बढिरहेको छ नम्बर सिद्धार्थ नमुना मावि र समग्र रोल्पा टिमका खेलाडीहरूको यो घमासान भइरहेको छ। प्लेसमेन्ट भएको छ यहाँ समग्र रोल्पाका खेलाडीबाट। यतिखेर स्कोर रहेको छ 10-9। निकै राम्रो यसको उत्कृष्ट स्पाइक भएको छ सरोज चन्द ठकुरीबाट। हामीले खेल देखिरहेका छौँ 10 इक्वलको स्कोरमा। ब्लक भएको छ। निकै राम्रो स्कोरमा फेरि पनि ल्याउन सफल भएका छन् सरोज सिद्धार्थ नमुना माविका लागि जर्सी नम्बर 12 र 11-10 भएको छ यतिखेर स्कोर। यो खेल निकै प्रतिस्पर्धा भइरहेको छ। लक्की बल भएको छ सिद्धार्थ नमुना माविका लागि सरोज दागीबाट, चन्दबाट। सरोज चन्दले फेरि पनि स्कोर थप्न सफल भएका छन् 10-12। निकै रमाइलो छ यो खेल, निकै रोचक छ। दर्शकवृन्दहरू खेल मजा लिइराख्नु भएको छ। निकै राम्रो स्पाइक भएको छ तर उठेको छ, बल आउट भएको छ। छवि घरतीबाट निकै उत्कृष्ट स्पाइक भएको थियो, तर खेल यहाँनिर फेरि मिस भएको छ। छवि घरतीको डिफेन्स उठ्न सकेको छैन र यसको फाइदा सिद्धार्थ नमुना माविलाई 14-10। निकै राम्रो खेलमा समग्र माइला झाँक्रीको टिमबाट स्कोर एड भएको छ 14, सरी 11-14। यतिखेर सुनिल डिसी हुनुहुन्छ। निकै राम्रो खेल प्रयास भइरहेको छ त्यहाँ। त्यहाँनिर चाहिँ 9 नम्बर खेलाडीले स्पाइक गरेका छन्। निकै चलाकी खेल खेलेका छन् कमल बुढाथोकी। उनले आफ्नो खेल आफ्नो टिमलाई स्कोर थप गरेका छन् 12-14। निकै राम्रो स्पाइक भएको छ सरोज चन्द ठकुरीबाट। फेरि पनि खेल थपेर 15-12 बनाउनु भएको छ। कर्णाली जिल्लाको उत्कृष्ट लिब्रोको रूपमा हामी उहाँलाई हेर्छौँ। झलक किरणबाट पनि निकै राम्रो स्पाइक भएको छ। सल्यानका खेलाडी झलक डिसीबाट 6 नम्बर जर्सीबाट आफ्नो खेलाडीलाई स्कोर दिलाएका छन्। यतिखेर 13-15। निकै राम्रो, फेरि पनि बल उठेको छ। छविबाट बल प्रहार भएको छ र सफल भएका छन् छवि घरती। उनले आफ्नो टिमलाई 14-15 को स्कोर दिलाएका छन्। छविको निकै राम्रो वाइड स्पाइक थियो। खेल हेर्न लायक छ यतिखेर। फेरि पनि नम्बर दिलाउन सफल भएका छन् समग्र टिमले। यतिखेर क्वायल भएको छ टिम।
र फेरि पनि नम्बर थप्न सफल भएको छ छविको टिम। यतिखेर भने सिद्धार्थ नमुना माविले खाता खोल्नै पर्नेछ कमब्याक हुनका लागि। 3-0। यतिखेर 3-0 को स्कोरमा हामी छौँ।
15 गेम हो रे।
निकै राम्रो स्पाइक भएको छ सरोज चन्दबाट र खाता खोल्न सफल भएको छ सिद्धार्थ नमुना मावि, 1-3।
15 को गेम रहेछ। यिनीहरूले हारेर त क्या?
खै त के छ त्यस्तै छ रे।
यतिखेर सर्भिसमा अनिल ओली। निकै राम्रो स्पाइक छ सुनिल दागीबाट। यो सँगै स्कोर थप्दै 4-1 भएको छ। यतिखेर भने स्कोर 3 नम्बरले लिड गरिरहेको छ समग्र रोल्पा। प्लेस भएको छ त्यहाँनिर, सफल भएको छैन, बल सफल भएन र 2 अङ्क ल्याएको छ सिद्धार्थ नमुना मावि, 2-4। निकै राम्रो। बल हावामै देखिरहेका छौँ। यहाँनिर छविको उत्कृष्ट स्पाइक भइरहेको छ, बाहिरबाट बल उठेको छ। निकै राम्रो डिफेन्स भइरहेको छ यहाँनिर। निकै राम्रो खेल हामीले देखिरहेका छौँ यहाँनिर। र फेरि पनि स्पाइक यहाँनिर हावामा बल रहेको छ। बल हावामा रहेको छ यतिखेर पनि। निकै बेर बल हामी हावामा देखिरहेका छौँ। यतिखेर भने बल आफ्नो सेटमा हात पार्न सफल भएका छैन।
के झुक्क्याउनु?
खेलाडी सरोज, निकै लामो हावामा बल रहेको थियो। यो खेललाई आफ्नो हातमा
के भयो?
त्यो त माग्यो कि हान्दै
पारेको छ सिद्धार्थ नमुना टिमले।
कहाँ लोड्या हो?
त्यो डाइभ हान्यो अहिले।
3-4। यो खेल एकदमै, यस्तो खेलको अवस्था हामी एकदमै देख्न सक्छौँ। निकै राम्रो खेल।
टाउकोबाट अर्काले टाउकोमा
यहाँनिर सुनिल दागीबाट खेललाई स्कोर गरेका छन्। 5-3 भएको छ। सुनिल दागी थलाङका खेलाडी। निकै राम्रो स्पाइक छ जनक किरणबाट र स्कोर थपेका छन् बाहिर 6-3। यतिखेर भने सिद्धार्थ नमुना माविले आफ्नो पोजिसन सेट गर्नुपर्नेछ। यहाँनिर नयाँ रणनीति अपनाउनु पर्नेछ। यो खेललाई नयाँ रणनीतिका साथ फेरि कमब्याक हुनुपर्नेछ। यहाँनिर खेलाडीहरूको पोजिसनलाई
माइलाले खेल्नु पनि कहाँ कहाँबाट सिधो घुमा, कहाँ कहाँबाट खेर्या, कहाँबाट खेर्दु कि यसले।
Hello, hello. यतिखेर फेसबुक लाइभमा यहाँहरूको सहभागिता छ। हामीसँग 50 जना अनलाइनमा जोडिनु भएको छ। यहाँहरूले सेयर गरेर अझै सङ्ख्या बढाइदिनुहोस्। छविको यो सट यतिखेर भने चेन्ज हानेको छ सिद्धार्थ माविले, 4-6। निकै राम्रो खेल यहाँ देखिरहेका छौँ। यहाँनिर फेरि पनि स्पाइक भएको छ र 7-4, 7-4 स्पाइक निकै राम्रो छ। समग्र रोल्पाबाट 4 नम्बर खेलाडीले सर्भिस गर्दैछ। निकै राम्रो स्पाइक, तर यहाँनिर फेरि मिस्टेक भएको छ र फेरि पनि नम्बर थप्न सफल भएको छ समग्र रोल्पाले।
8-4। हिमेश किरण मायाझाँक्रीको टिम निकै सशक्त छ अहिले। यतिखेर फेरि पनि ब्लक गर्न सफल भएको छ मायाझाँक्रीको टिम। 9-4, निकै अगाडि बढिरहेको छ मायाझाँक्रीको टिम। 5 नम्बरको स्कोरले अगाडि बढिरहेको छ। यतिखेर सिद्धार्थ नमुना माविलाई स्कोर गर्नका लागि नयाँ रणनीति चाहिएको छ। यहाँनिर मायाझाँक्रीको टिम अगाडि बढिरहेको छ। कमब्याक हुनुपर्नेछ सिद्धार्थ नमुना मावि। यस पछाडि हामी महिला खेलको लागि टाइसिट तयारी गर्नेछौँ। महिला खेलाडीहरूको कहाँ कहाँ हुनुहुन्छ यहाँहरू टाइसिटका लागि तयारी भइदिनु होला। यतिखेर फेरि स्कोर टोलीहरू खेलाडीहरू खेल मैदानमा प्रवेश गर्नुभएको छ। निकै राम्रो। निकै राम्रो स्कोर। यहाँनिर फेरि स्कोर सार्न सफल भएको छ 16 10-4। निकै राम्रो। यहाँ फल भएको छ, फल भएको छ र 5-10।
मैले म्याच यिनीहरूलाई बोलिहालेँ।
निकै राम्रो बल फल भएको छ र यसको फाइदा सिद्धार्थ नमुना माविलाई। 6-10।
त्यो टाउन लाग्यो।
लाग्यो।
यहाँ खेल निकै प्रतिस्पर्धा भइरहेको छ। हावामा बल देखिरहेको छ हामीले यतिखेर पनि। निकै राम्रो स्पेस। यतिखेर
के छ नि त्यसो त।
7-10।
कति भयो नम्बर?
यतिखेर निकै प्रतिस्पर्धा छ। 7-10। हाम्रो आदरणीय जग्गाधनी दाताहरूलाई हामी फेरि पनि सम्झिनै पर्छ। यहाँहरूको सम्मान, यहाँहरूको लगानी, यहाँहरूको त्याग निकै नै यो मेलाका लागि उत्कृष्ट छ। जग्गाधनीहरू धनबहादुर डाँगीलाई हामी सम्झिन चाहन्छौँ। उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। यो मैदान उपलब्ध गराउनु भएको छ। त्यसै गरी बेनबहादुर डाँगी, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लालबहादुर डाँगी, यहाँलाई पनि हाम्रो यो आयोजक कमिटीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर खेल निकै रोचक भइरहेको छ। यहाँ खेल निकै रोमाञ्चक छ। खेल हामीले देखिरहेका छौँ हावामा। यो खेल निकै राम्रो, खेल निकै राम्रो भइरहेको छ। डिफेन्स लाइन पनि निकै मजबुत देखिन्छ। यहाँनिर हामीले खेल हावामै देखिरहेका छौँ। छविको खेल निकै राम्रो, निकै राम्रो, निकै राम्रो छविको सहयोग भएको छ यहाँनिर 11-7। खेल निकै मजबुत छ। छविको आवश्यकता यहाँनिर छ। मायाझाँक्रीको यो टिम हो। मायाझाँक्रीले सशक्त टिम बनाएका छन्।
सिद्धार्थ नमना माविलाई हाम्रो भइरहेको छ। निकै राम्रो स्पाइक। 12-7 बनाएका छन्।
के राख?
यतिखेर भने नमुना मावि सिद्धार्थ नमुना माविलाई कमब्याक हुन गाह्रो गाह्रो हुन सक्छ, तर रणनीति बदल्न सक्छ सिद्धार्थ नमुना माविले। यहाँनिर बल ब्लक भएको छ र 13-7। यो खेल निकै अगाडि बढिरहेको छ। हामीले देखिरहेका छौँ यहाँ खेल पेचिलो बनिरहेको छ। यतिखेर ताराहरू जमिनमा छन् भन्ने भनाइ आइरहेको छ, तर पनि अनिल होरीले निकै राम्रो स्पाइक गरेका छन्। 8-7। यहाँनिर 8-13, 8-13 भइरहेको छ।
हामी त हेरेको हेरेको।
मायानाथ आर्मीको टिमलाई 2 नम्बर मात्र कमी छ यो खेल हात पार्नका लागि। निकै राम्रो स्पाइक छ। यो निकै राम्रो गोल। यसलाई फेरि यो भाग्यले साथ दिएको भन्नुपर्छ। सिद्धार्थ नमुना माविलाई
अन्त क्या दामी उठाइदिन्छ त्यो मलाई।
आउट गरेको बल
रागो त माली।
राइट भएको छ, 9-13। निकै राम्रो स्पाइक छ। ब्लकभन्दा माथि भनिरहेका छन् सबैले। यो खेल सम्भवतः कमै देख्न पाउँछौँ।
ओ मामा, बल दिन्न बल।
छविको स्पाइकदेखि हामी निकै मनमोहित छौँ, मनमोहित छौँ। उनको स्पाइक खतरनाक छ। यतिखेर स्कोर 14-9 भएको छ, लास्ट भएको छ समग्र भएको लागि। निकै राम्रो चलाकी खेल खेलेका छन् सोफ्रिन चन्दले। सोफ्रिन चन्दको चलाकी खेल।
यसले मात्रै चलाइ खेल्नु क्या अरू।
ब्लकलाई स्वातिलो बनाउनु पर्ने हुन्छ सिद्धार्थ नमुना माविले जित्नका लागि। चान्स। ब्लकलाई स्वातिलो बनाउनु पर्ने हुन्छ सिद्धार्थ माविले। निकै राम्रो डिफेन्स गरिरहेको छ सिद्धार्थ माविबाट। सशक्त प्रहार भएको छ। यो